स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
अहिले यो सबैभन्दा ठुलो दल भनौँ, अहिले सरकारको नेतृत्व पनि गरिरहेको छ र यो 81 उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नो स्थापनाको पहिलो महाधिवेशनमा छ। यो महाधिवेशनमा रास्वपा होमिँदै गर्दा रास्वपा साङ्गठनिक रूपमा होस् अथवा अन्य रूपले पनि हो, चाहिँ सैद्धान्तिक रूपले चाहिँ यो महाधिवेशनले केही सुधार ल्याउँछ रास्वपाभित्र?
पहिलो कुरा चाहिँ यो के छ भन्दाखेरि पार्टी नै बनिसकेको छैन, होइन? यो पनि एउटा मुभमेन्टको रूपमा अगाडि बढिरहेको छ र अब तपाईँको एउटा महाधिवेशनभित्रबाट नै रास्वपामा पुरै सुधार आउँछ भन्ने कुरा हामीले भन्न सकिँदैन। मलाई त कस्तो लाग्छ भने रास्वपामा सुधारभन्दा पनि रास्वपामा अब अहिलेसम्म चाहिँ गुटगत राजनीतिले प्रश्रय पाएको थिएन। तपाईँको जब पार्टीहरू शक्तिमा जान्छन्, पावरमा जान्छन्, त्यो पावरको नेचरले स्वतः नै मतलब चाहिँ यो थर्ड वर्ल्ड मुलुकहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि ब्लकहरू क्रिएट गर्ने हुँदो रहेछ कि ग्रुपहरू, गुटहरू, उपगुटहरू। जस्तो पुरानो पार्टीमा थियो नि, अहिले पनि छ नि गगनको गुट, देउपाको गुट चलिरहेछ काङ्ग्रेसमा, एमालेभित्र पनि छ होइन, विद्याको गुट, केपी ओलीको गुट भने जस्तै अब रविको गुट र बालेनको गुट, इभन स्वर्णिम वाग्लेको गुटको पनि बीजारोपण भित्र भएर तिनवटा उपगुटमा रास्वपा आउने महाधिवेशनबाट विभक्त हुन्छ भन्ने मलाई लाग्छ। तथापि पनि फेरि एउटा कुरा चाहिँ के इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा छ, मलाई के लाग्छ भन्दाखेरि कि एउटा पार्टीको मतलब चाहिँ रूप धारण गर्नको निमित्त उसको बीजारोपण हुन्छ, उसको चाहिँ भ्रूण अब चाहिँ मतलब चाहिँ प्लान्टेसन हुन्छ होइन। र आउने महाधिवेशनमा चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ बालेन गुट र के अरे रविजीको दुईवटा गुटको चाहिँ मतलब चाहिँ उदय हुन्छ देखिने गरी भन्ने मलाई लाग्छ।
जस्तो यो अहिले चाहिँ जुन ढङ्गले चाहिँ सभापति र यो वरिष्ठ नेता हालको प्रधानमन्त्री बिचमा चाहिँ एउटा सहमति भएअनुसार एउटाले सभापति पार्टी भएर सभापति भएर पार्टी चलाउने, अर्कोले चाहिँ प्रधानमन्त्री बनेर नेतृत्व गर्ने भनेर जुन सहमति छ, यो सम्भवतः यो महाधिवेशनमा पनि त्यही देखिने खालको चाहिँ छ। त्यसपछि अब दोस्रो तहका नेताहरूमा उपसभापति महामन्त्रीहरूमा चाहिँ त्यो सहमतिले काम गर्ला अथवा चाहिँ सहमतिसँगै अगाडि बढ्ला अथवा विद्रोहको बाटो चाहिँ अगाडि जान्छ?
त्यो सहमतिले पहिलो कुरा त्यो सहमतिले काम गर्दैन होइन। माथिल्लो लेभलमा पनि मतलब चाहिँ केही न केही बार्गेनिङ हुन्छ र यदि पार्टी सभापति रवि लामिछानेलाई छोड्ने हो भने बालेन पक्षले त्योभन्दा तलको भाइटल पोस्टमा उसले आफ्नो क्लेम राख्छ। त्यसो तर कुरा मलाई के लाग्छ भने अहिले नै विद्रोह भएर स्प्लिट भइहाल्ने मतलब चाहिँ विघटनतिर जाने त म अलिक सम्भावना कम देख्छु। तर तपाईँले जिल्लाहरूमा भएको अहिले जुन खालको उहाँहरूको महाधिवेशनको तयारी देख्नुहुन्छ, जहाँ एक प्रकारले हेर्नुहुन्छ भने साँच्चै भन्ने भन्दाखेरि त्यो एउटा असहज परिस्थिति, असौदो खालको एक प्रकारको गुन्डागर्दीको शैलीमा प्रस्तुत भएको देख्दाखेरि महाधिवेशन साह्रै सहज छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर पनि मतलब चाहिँ फर्स्ट लेयरमा चाहिँ रविजी नै मतलब आउनुभयो भने पनि सेकेन्ड लेयरको विषयमा बालेनजीहरूले क्लेम गर्नुहुन्छ जस्तो लाग्छ।
जस्तो यो अघि पुराना दलहरूभित्र देखिएको गुटको कुराकानी गर्दै गर्दा अहिले चाहिँ रास्वपा चाहिँ महाधिवेशनमा गएर जिल्ला तहमा नेतृत्व छनौट गर्दै गर्दा ठ्याक्कै हविगत चाहिँ पुरानो पार्टीको जस्तो चाहिँ अहिले रास्वपामा देखिराखेको छ। एकअर्को पक्षले चाहिँ एकअर्कालाई चाहिँ असहज वातावरण बनाउने कुटाकुटमै पनि कतिपय ठाउँमा चाहिँ देखिए, यसले चाहिँ सन्देश चाहिँ के दिन्छ रास्वपाले?
होइन, एउटा कुरा यस्तो छ, हामीले के बुझ्नुपर्छ भने कुनै पनि चिजलाई बाँध्नको निमित्त एउटा न एउटा बाइन्डिङ एलिमेन्टहरू हुन्छ कि होइन, केही न केही। जस्तै हामी यो पुरा यो ब्रह्माण्डको कुरा गर्छौँ नि, सूर्यको वरिपरि सबै घुमेको छ नि त, त्यसमा मतलब चाहिँ हामी गुरुत्वाकर्षणको कुरा छ नि त, त्यसले अडिया हुन्छ नि त। त्यस्तै गरेर यो चाहिँ के छ भने रास्वपा भनेको चाहिँ पोस्ट आइडियोलोजिकल फेजमा आएको पार्टी हो भन्छु म। योसँग एक प्रकारको आइडियोलोजी नै छैन। हिजो आइडियोलोजीमा बाँडिएका पार्टीहरूभित्र त मारामार भयो, गुट उपगुट बन्यो भने यो त केही यसलाई त कुनै एउटा कुनै ग्लु भन्छ नि हामी, टाँस्ने गम जस्तै हुन्छ नि होइन, त्यो टाँस्ने चाहिँ यसमा एलिमेन्ट केही पनि छैन कि। यो चाहिँ एकदम खुल्ला मतलब चाहिँ के भन्छ भने गुरुत्वाकर्षणविहीन एउटा मतलब चाहिँ युनिभर्समा घुमिरहेको कुनै एउटा मतलब चाहिँ कोहेसिभ फोर्सले अथवा बाइन्डिङ फोर्सले एउटा बाँध्ने शक्तिले नबाँधेको एलिमेन्ट हो, फोर्स हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसले गर्दा यो पोस्ट आइडियोलोजीको फेजमा पनि छ, किनभने उहाँहरूले चाहिँ लिबरल इकोनोमीलाई हामी मान्छौँ, हामी चाहिँ मतलब चाहिँ यही मतलब चाहिँ डेमोक्रेटिक सिस्टममा नै जान्छौँ भनेर भनिरहँदा पनि अहिलेको बजेटमा पनि उहाँले कन्ट्रोल इकोनोमीमा जानुभयो भने चाहिँ उहाँहरू आइडियोलोजिकल क्राइसिसमा हुनुहुन्छ। त्यस कारणले पोस्ट आइडियोलोजिकल फेजमा र पपुलिस्ट मुभमेन्टबाट आएको शक्ति भएकोले गर्दाखेरि उहाँहरूभित्र बाइन्डिङ गर्ने कुनै पनि शक्ति छैन। त्यसैले गर्दाखेरि चाहिँ यो धेरै लामो समयसम्म मतलब चाहिँ उहाँहरूको पार्टी नै मतलब लामो समयसम्म टिक्छ भन्ने चाहिँ हामीले मतलब चाहिँ आधार चाहिँ बलियो छैन यसको।
जेनजी विद्रोहपछि चाहिँ रवि बालेन एक हुनुपर्छ, कुलमान लगायतले पनि एक हुनुपर्छ भनेर कुलमानलाई गाडीमै पुर्याएर ल्याएर चाहिँ एक ठाउँमा राख्ने, रवि बालेन बसेको ढोकामा चाहिँ ताला लगाएर सहमति नहुन्जेल बाहिर आउन दिन्न भन्ने त्यो शक्तिले काम गर्दैन अब फुटमा जाँदा पार्टी।
अब त्यो चाहिँ कस्तो थियो भने त्यतिखेर चाहिँ जनताको चाहना थियो, जनताको चाहना चाहिँ पुराना पार्टीहरूप्रतिको विकर्षण र पुराना पार्टीहरूले गरेको बदमासी र त्यस्तो खालको जुन आम रूपमा उनीहरूले गरेको चाहिँ भ्रष्टाचार र कुशासनको विरुद्धको त्यो चाहिँ जनताहरूको एउटा चाहिँ रिफ्लेक्सन थियो, त्यो एउटा जनताहरूको शुभकामना थियो। र मतलब चाहिँ त्यसको बेसमा चाहिँ उनीहरूले पनि त्यो कुराहरू बुझेर प्रयास गरे, उनीहरूले गरे या कुनै शक्तिले गर्यो, त्यो आफ्नो ठाउँमा रह्यो, त्यो भएर त्यो बन्यो। त्यो एक प्रकारले बाध्यात्मक रूपमा बनेको एउटा चाहिँ मतलब चाहिँ गठजोड थियो। तर अब बिस्तारै के भइरहेको छ भन्दाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि बालेनजी जुन हुनुहुन्छ, उहाँ पहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ मतलब चाहिँ कस्तो छ भन्दाखेरि पार्टीभित्र काम गर्ने खालको, टिममा काम गर्ने, लिडरसिप डेभलप गर्ने खालको मान्छे होइन। उहाँ चाहिँ लिडर हो, टिम लिडर होइन। र उहाँ चाहिँ के खोजिराख्नु भएको छ, निर्दलीयतातिर अलि बढी बढेको र अलिकति मतलब चाहिँ भोलि मिल्यो भने चाहिँ मतलब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मोडलमा लाने र एक्लै खालको वान म्यान सो भनौँ न, वान म्यान आर्मी हिँड्ने खालको मोडालिटीको उहाँ मान्छे देखिनुहुन्छ भने रविजी चाहिँ थोरै अलिकति डेमोक्रेटिक कल्चर भएको, अलिकति टिम लिडरमा मतलब चाहिँ जान खोज्ने, टिमलाई लिएर हिँड्न खाल्ने खालको एउटा लिडर एउटा टिम लिडर भनेपछि दुईटाको बिचमा मतलब चाहिँ एउटा कलेक्टिभ डिसिजनमा विश्वास गर्छ, एउटा चाहिँ सिङ्गल म्यानमा डिसिजन गर्छ। त्यसो भइसकेपछि अबको पालो भनेको अब जनताको सहानुभूतिले मतलब चाहिँ अब टिक्दैन। अब चाहिँ उहाँहरू के हुनुभयो भन्दाखेरि चाहिँ हिजो चाहिँ त्यो चाहिँ मतलब चाहिँ अन्डाबाट चल्ला निस्कन उसमा थियो, अब चाहिँ हुर्किसक्यो, अब उहाँहरूको पखेटा पलाइसक्यो होइन। त्यो भइसकेपछि अब उहाँहरूले आफूलाई एउटा अहमता हुन्छ, एकदम चाहिँ अन्धो हुन्छ पावरको के। त्यसो भइसकेपछि अब पावर, सत्ता, शक्ति र पैसाको उसमा चाहिँ उहाँहरूलाई उन्माद लागेर एउटा अहङ्कार, जस्तो अहिलेसम्म नेपालको पोलिटिक्समा हेर्नुहुन्छ भने अहङ्कार नै एकदम प्रमुख रूपमा केन्द्रमा बसेको छ र अहङ्कारले नै मतलब चाहिँ खाइदिरहेछ। केपी ओलीलाई अहङ्कारले सिध्यायो, प्रचण्डलाई अहङ्कारले सिध्यायो, शेरबहादुरलाई अहङ्कारले सिध्यायो होइन। भनेपछि अहिले बालेनको पनि अहङ्कारको फेजमा एकदम भयङ्कर रूपमा चलिराख्नु भएको देख्छु म। भनेपछि त्यो कुरा चाहिँ भोलि चाहिँ मतलब उहाँहरूमा पनि यो चाहिँ बीजारोपण भइसकेको छ, त्यो कुरा अगाडि बढ्छ। त्यसैले जनताको सहानुभूति उहाँहरूबाट फेरि धेरै टाढा गएर विकर्षण भएर फेरि अर्को कुनै नयाँ पार्टी या पुराना पार्टीतिर चाहिँ आकर्षित हुन सक्ने सम्भावना रहन सक्छ।
अहिले सभापति रवि लामिछाने यो महाधिवेशनलाई ताकेता गरिराख्नु भएको छ, महाधिवेशन चाँडो सम्पन्न गरेर नेतृत्व छनौटको प्रक्रियालाई अगाडि बढाइरहनु भएको छ। र यो बिचमा पार्टीको वरिष्ठ नेताको हैसियतले पनि चाहिँ यो महाधिवेशनका विषयमा केही बोल्नुपर्ने अथवा कतै पनि सक्रियता देखाउनु पर्ने बालेनको मौनताको अर्थ चाहिँ के हो?
होइन, मलाई यस्तो लाग्छ उहाँ चाहिँ कस्तो छ भने क्लोज डोर पोलिसीमा बसेर काम गर्नुभएको छ। हिजो मेयर हुँदा पनि त्यही गर्नुभयो, अहिले झन् बढी गर्नुभयो होइन। भनेपछि उहाँ चाहिँ इन्ट्रोभर्ट मोडालिटीमा हुनुहुन्छ, भित्री रूपबाट चल्नुहुन्छ, गोटी चाल्नुहुन्छ भनेदेखि बाले के रविजी बाहिरबाट गरिरहनु भएको छ, फरक त्यति मात्रै हो। उहाँले चाहिँ रविजीसँग चाहिँ बार्गेनिङ गरेर आफ्नो मतलब चाहिँ चाहेको चिज जे हो त्यो लिनको निमित्त चाहिँ उहाँले मतलब कुरा चाहिँ उहाँले अगाडि बढाइसक्नु भएको छ। र त्यो कुरामा सायद अहिले रविजीले कम्प्रोमाइज गर्नु होला हाललाई, तर पछि गएर त्यही चिज चाहिँ मतलब चाहिँ के भन्छ विग्रहमा विद्रोहमा परिणत हुन्छ भन्ने कुरा हामीले आशंका गर्न सकिन्छ।
अहिले रास्वपामा एक व्यक्ति एक पदको अवधारणा छ, यो पहिला पनि भन्दै आएको, तर बिचमा रास्वपाले त्यो लागू गरेन। अहिले तल्लो तहमा चाहिँ यो महाधिवेशनमा जाँदै गर्दा त्यो चाहिँ अवलम्बन गरेर हिँडिरहेको छ। केन्द्रमा यदि त्यो चाहिँ अवलम्बन गरेर हिँड्यो भने अहिले जस्तो उपसभापति नै अहिले सरकारको अर्थमन्त्री हुनुहुन्छ, ती लगायतलाई चाहिँ अबको महाधिवेशनले रोक्न सक्छ रास्वपा?
त्यो गऱ्यो भने रास्वपा फुट्छ होइन। खोजेको त्यही हो जनताले। हिजो पुराना पार्टीहरूले गरेको एउटा गल्ती मध्येको एउटा पाटो त्यही हो। त्यो उहाँहरूले प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो, उहाँहरूले पहिला त्यो भन्नु पनि भएको मलाई जस्तो लाग्छ पहिलाको चुनावदेखि नै, तर उहाँहरूले त्यो गर्नुहुन्न। यदि त्यसो गर्नुभयो भने पार्टीभित्र मनमुटाव सुरु हुन्छ र पार्टी फुट्छ उहाँहरूको। किन भन्दाखेरि तपाईँको पार्टीभित्र मतलब लोभ लालचा होइन ले मतलब चाहिँ बीजारोपण गरिसकेको छ। त्यो कुरा उहाँहरूले चाहिँ मतलब मैले अघि तपाईँलाई भने नि, जस्तै तपाईँले स्वर्णिम वाग्लेजीको कुरा गर्नुभएको होला होइन, उपसभापति पनि हुनुहुन्छ, अब चाहिँ अर्थमन्त्री पनि हुनुहुन्छ। अब उहाँले अर्थमन्त्री त छोड्नुहुन्न भने उपसभापति पनि छोड्नुहुन्न। किन छोड्नुहुन्न भने उहाँ पनि भोलिको प्रोबेबल सभापतिको एउटा क्यान्डिडेट हो, आफूलाई एउटा गुटको प्रतिनिधित्व उहाँले पनि भित्रभित्रै गरिराख्नु भएको छ र उहाँ तयारीमा हुनुहुन्छ। भनेपछि उहाँले कहाँ छोड्नुहुन्छ? त्यो छोड्न त्यतातिर लाग्यो भने त यो पार्टी फेरि मतलब चाहिँ यही मतलब चाहिँ यो उसको महाधिवेशनमै पनि मतलब फुट्न सक्छ नि।
जस्तो यो पार्टी विभाजनको यो कुराकानी गरिरहँदा अहिले रास्वपामा अन्य दलहरूबाट अथवा केही स्वतन्त्र व्यक्तिहरू पनि धमाधम चाहिँ प्रवेश गरिरहेको अवस्था चाहिँ छ। यस्तो अवस्थामा उनीहरूको व्यवस्थापनको विषय त एउटा बन्यो नै। यदि रवि र बालेनले वास्ता गरेनन् अथवा चाहिँ त्यो खालकोले चाहिँ आफ्नो प्रस्तुति दिन सकेनन् र उनीहरूलाई व्यवस्थापन गर्न सकेनन् भने ती आएका र भरोसा गरेर आएका ती नेता हुन् अथवा समर्थक हुन्, कार्यकर्ता हुन्, तिनीहरू त अन्यन्त्र पर्ने अथवा चाहिँ अलपत्र पर्ने खालको अवस्था हुन्।
होइन, तपाईँलाई म एउटा कुरा भनिदिन्छु, त्योभन्दा म तपाईँलाई अझै इन्ट्रेस्टिङ कुरा राखिदिन्छु। 105जना अहिलेको 182जना सांसद होइन, उहाँहरूको 182 मध्येमा 105जना सांसद त उहाँहरूको पार्टीकै हुनुहुन्न।
त्यसमा 55-56 जना नेपाली काङ्ग्रेसको बाट हुनुहुन्छ, मलाई लाग्छ 16 जना माओवादीबाट हुनुहुन्छ, अरू एमालेको 25-26 कति हुनुहुन्छ, होइन? तपाईँ त्यति टाढा किन जानुहुन्छ? तपाईँको यहीँभित्र पनि मतलब चाहिँ उहाँहरूको जुन चाहिँ मतलब संसदभित्रको संसदीय जुन इक्वेसन छ त्यो पनि मतलब चाहिँ उहाँहरूको एकजना बहुरूपी छ, कोल्याज जस्तो छ, होइन? उहाँहरूको मतलब चाहिँ पार्टीको लिडरसिपको नेतृत्वमा छैन त्यो चिजहरू, सभासदै हुनुहुन्न। भनेपछि अब तपाईँले जहाँ लानुभयो कार्यकर्ताको अथवा त्यहाँका चाहिँ मतलब चाहिँ नेताहरूको कुराहरू गर्नुभयो, जो हिजोदेखि काम गरिरहेका मान्छेहरूले आफ्नो मतलब चाहिँ योगदानको कदर जब हुँदैन त्यसपछि त्यो उहाँहरू चाहिँ के हुन्छ यो पार्टी छोड्नुहुन्छ, छोडेर फेरि भाँडो तयार छ, त्यो चाहिँ जान्छ फेरि तपाईँको नेपाली काङ्ग्रेस गगन थापातिर, होइन? त्यसको विकल्प अलरेडी रेडी छ नि त। त्यसैले गर्दाखेरि महाधिवेशनपछि तपाईँले सुन्नुहुनेछ यो न्युज, मतलब चाहिँ असन्तुष्ट धेरै पक्षहरूको एउटा राम्रो ताती मतलब चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने जस्तो जताबाट आयो त्यतै फर्किन्छ, र एमालेको छ भने एमालेकोतिर फर्किन पनि सक्छ।
विकल्प काङ्ग्रेस हो अहिले रास्वपाको
कहाँ हो नि, पक्का पनि हो नि। तपाईँको अहिलेको विकल्प के हो भन्दा रास्वपाको लागि चाहिँ अहिले चाहिँ नेपाली काङ्ग्रेस हो। तर कस्तो हुन्छ भन्दाखेरि हुनुपर्ने चाहिँ कम्युनिस्टहरू हो विकल्प भन्नाले, त्यसको मतलब चाहिँ ठिक मतलब चाहिँ त्यसको विपरीतमा।
विपरीत।
तर कम्युनिस्टहरूले चाहिँ अहिले नेपालको उसमा चाहिँ हामीले हेर्यौँ भने कम्युनिस्टहरूको चाहिँ खास गरी एमालेको चाहिँ धेरै नै नेगेटिभ, केपी ओलीले जुन खालको मतलब चाहिँ एउटा रिफर्म गर्ने मतलब चाहिँ पुस्तान्तरण र सत्ता हस्तान्तरणको दुइटै पाटो जुन चाहिँ मतलब चाहिँ उहाँले चाहिँ निमोठ्नु भयो, त्यो कारणले गर्दाखेरि एमाले बौरिनै सकेको छैन। त्यसो भइसकेपछि अब कम्युनिस्टहरूको स्पेस हुँदाहुँदै नै कम्युनिस्ट पार्टीले आफै सिद्ध्याए, होइन? त्यस कारणले अबको मतलब चाहिँ दुइटै डेमोक्रेट पार्टीहरूमा कि त कङ्ग्रेस हुन्छ कि त रास्वपा मतलब चाहिँ वैकल्पिक शक्तिको रूपमा एक अर्काको बिचमा 5-10 वर्ष नेपालको पोलिटिक्स त चल्छ।
अब अहिले यो सरकार गठन भएको 2.5 महिना भयो। 2.5 महिनामा सरकारको मन्त्री परिषदले पूर्णता पनि पाएको छैन र महत्त्वपूर्ण मन्त्रालय नै आफै सम्हालेर प्रधानमन्त्री बसिराख्नु भएको छ र त्यसमा पनि केही मन्त्रीहरूको चाहिँ कार्यप्रति प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्न र तिनलाई फिर्ता बोलाएर फेरि नयाँ मन्त्री लिने र फेरि यो परिषद मन्त्री परिषदलाई पनि पूर्णता दिने र मन्त्री फेरबदलको कुरा पनि आइरहेको छ। यो 1.5-2 महिनामै चाहिँ सरकारका मन्त्रीहरू फिर्ता बोलाउनु पर्ने अवस्था आइसकेको हो।
मलाई के लाग्छ भन्दाखेरि पहिलो कुरा प्रधानमन्त्रीले आफ्नो क्याबिनेट सफल गर्ने, रिसफल गर्ने प्रधानमन्त्रीसँग निहित अधिकार त हो। तर कुरा के हो भन्दाखेरि जस्तै हामीले एउटा उदाहरण दियौँ भने अहिलेसम्म गृहमन्त्री उहाँले राख्न सक्नु भएन नि। त्यसमा के छ भन्दाखेरि एउटा पोलिटिकल गेम छ। खास गरी गृहमन्त्री चाहिँ रविजीले आफ्नो मान्छे राख्न चाहनुहुन्थ्यो, किन भन्दाखेरि रविजी चाहिँ आफ्नो हिसाबले नै मुद्दाको हिसाबले पनि धेरै कमजोर हुनुहुन्थ्यो पहिला। अहिले केही हदसम्म उहाँलाई सहज भए पनि फेरि पनि इस्यु उठिरहेछ, मानव अधिकारको कुरा छ, अहिले पनि मुद्दाहरू सहकारीको सकिएको छैन। त्यसैले गर्दाखेरि उहाँ चाहिँ गृहमन्त्री आफू राख्न चाहनुहुन्थ्यो, तर रविजीको मान्छेलाई गृहमन्त्री बालेनजीले अस्वीकार गरेको देखिन्छ। भनेपछि बालेन पक्षको मान्छे या काहीँ कतैबाट रिमोट कन्ट्रोल भएर उताबाट निर्देशित कोही मान्छे बालेनजीले राख्नुपर्ने बाध्यता छ। त्यसो भइसकेपछि त्यो ठाउँ खाली राखिएको छ र भोलि तपाईँले थाहा नै पाइहाल्नुहुन्छ को मान्छे आउँदै हुनुहुन्छ, के हुन्छ भन्ने कुरा त्यो अलरेडी हामीलाई थाहा छ। त्यसैले गर्दा यो कुनै एउटा पूर्व डिजाइनमा मतलब चाहिँ तहगत हिसाबले हिसाब गरेर यो गृहमन्त्रीको कुरा चाहिँ नेपालको पोलिटिकल पार्टी राष्ट्रसभाको हातमा मात्रै छ जस्तो मलाई लाग्दैन। यसको डिसिजन चाहिँ काहीँ कतैबाट आकाशवाणी भइरहेछ र त्यो आकाशवाणीको आधारमा गृहमन्त्रीको यहाँ सेलेक्सन हिजो पनि हुन्थ्यो, इभन अर्थमन्त्रीमा पनि हुन्थ्यो, होइन? माइक्रो म्यानेजमेन्ट हुन्थ्यो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गर्थ्यो भने अहिले पनि त्यो चाहिँ यहाँ चलिरहेको छ भन्ने हामीले बुझ्नुपर्छ एउटा। दोस्रो चाहिँ अब के छ भन्दाखेरि मतलब चाहिँ बालेनजीहरूले अथवा प्रधानमन्त्रीले चाहिँ पर्फर्मेन्सको बेसमा मन्त्रीहरूको मतलब चाहिँ हामी चाहिँ उ गर्न सक्छौँ है, ब्याक गर्न सक्छौँ, रिकल गर्न सक्छौँ भनेर उहाँले राष्ट्रसभाले घोषणा गरेको छ। त्यस अर्थमा उहाँहरूलाई त्यो कुरा त ठिकै होला, तर छिन छिनमा महिना महिना दिनमा इभन दसैँ दिनमा पनि चेन्ज गर्नुभयो उहाँले जस्तो लाग्छ मलाई, होइन? सुरुमै पनि। अब त्यसरी मतलब चाहिँ एउटा मन्त्रीले फुल एउटा कार्यकाल कमसेकम 1-2 वर्ष काम गर्न पाएन भने उसले बुझ्दा बुझ्दै एउटा छोड्छ फेरि अर्को आउँछ भनेदेखि डेलिभरी कमजोर हुन्छ र पार्टीप्रतिको मतलब चाहिँ जनताको निष्ठामा चाहिँ आँच आउँछ र उहाँहरूको मतलब चाहिँ पार्टीको पर्फर्मेन्सलाई त्यसले धक्का दिन्छ। त्यस्तो नगरेर उहाँहरूले मतलब चाहिँ बरु म चाहिँ के भन्छु भन्दाखेरि एडभाइजरी कमिटी, एडभाइजर टिमहरू, एक्सपर्टहरू, सल्लाहकारहरू, मन्त्री कमजोर भयो भने उसलाई ब्याकअपमा चाहिँ पछाडिबाट चाहिँ मतलब ब्याक गर्ने स्ट्रङ खालको मान्छेहरू दिएर त्यो पोलिसी चाहिँ मन्त्रीले चाहिँ डिसिजन मात्रै गर्ने हो कि त्यस्तो खालको ढङ्गबाट उहाँहरू अगाडि बढ्नुभएको भए सफल हुन्थ्यो। अब यो कति मान्छे चेन्ज गरिराख्नुहुन्छ, यो त एउटा नाटक जस्तो पनि होला जस्तो लाग्छ मलाई बिस्तारै।
त्यस्तो अहिले चाहिँ अब रवि चाहिँ जब भारत भ्रमणमा जानुभयो सभापति, उहाँ त्यहाँ जाँदाखेरि उहाँको स्वागतमा तामझाम त्यत्तिकै देखियो र त्यो लगत्तै परराष्ट्र मन्त्री जाँदाखेरि पनि एकदमै चासोका साथ त्यसलाई हेरिएको थियो। तर अर्थपूर्ण त्यो चाहिँ भेटघाट र भ्रमण भएन भन्ने कुरा पनि आइरहेका छन्, के लाग्छ तपाईँलाई?
होइन, पहिलो कुरा के छ भन्दाखेरि त्यो भ्रमणको भारतले किन त्यसो गर्यो भने त्यसको एउटा उद्देश्य छ नि त उसको त, होइन? किनभने भारतले हेरिराखेको छ, अहिले भर्खर जन्मेको पार्टी मेच्योरिटी देख्दैन, हेर्नुहोस् न कस्तो कस्तो मतलब कुरा भइरहेछ, प्रधानमन्त्री नै कति टिक्ने हो थाहा छैन। अनि त्यस पछाडि चाहिँ अहङ्कार र इगोले भरिएको मान्छेहरूको मतलब चाहिँ एउटा झुन्ड चलेर मतलब ग्रुपले चाहिँ बालुवाटार चलाइरहेछ। भारतको इन्टेलिजेन्स त्यति कमजोर छैन नि। त्यसैले गर्दा भारतले यो के गरेको भन्दाखेरि अहिले यति मात्रै गरेको कि यो चाहिँ बालेनलाई साइजमा ल्याउनको लागि, होइन, र मतलब चाहिँ के छ भन्दाखेरि उनको अहङ्कारलाई को पहाडलाई मतलब चाहिँ के छ भने झार्नको निमित्त, त्यसलाई चाहिँ दरार गर्नको निमित्त र रविलाई मतलब चाहिँ के छ भने निमन्त्रणा गरेर बालेनलाई साइजमा ल्याउनुको निमित्त गरेको उसको एउटा मेजर अब्जेक्टिभभित्र हो जस्तो मलाई लाग्छ। त्यसो भइसकिसकेपछि अब तपाईँले अहिले भारतले अहिले तुरुन्तै मतलब चाहिँ एउटा त्यो अर्को चाहिँ भोलिको सम्भावित प्राइम मिनिस्टरको वेटिङ क्यान्डिडेट पनि हो रविजी, त्यो कारणले पनि होला दोस्रो। तेस्रो के हो भन्दाखेरि फेरि उसलाई अमेरिकालाई ब्यालेन्स पनि गर्नु छ यहाँ। अब उसको बुझाइ अहिले चाहिँ मतलब के छ भने नेपाल चाहिँ उसको हातमा अहिले भारतको हातमा छैन, नेपालको पोलिटिक्स हिजो पनि थिएन केपी ओलीहरू हुँदाखेरि। त्यो भइसकेपछि भारत त्यो कुराले नाराज छ र उसले चाहिँ नयाँ शक्ति आयो भने कतै मतलब चाहिँ आफ्नो फोल्डमा, आफ्नो अर्बिटमा, आफ्नो इन्फ्लुएन्समा नेपाल राख्न सकिन्छ कि भनेर रविको मतलब चाहिँ नाडी छाम्ने काम पनि गरे हुनसक्छ, होइन? अनि अब तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ अहिले तुरुन्तै मतलब चाहिँ उसँग एग्रिमेन्ट कुनै गर्ने अथवा बिजनेसको कुनै ट्रान्जेक्सनको डिलहरू भारतले अहिले नेपालसँग मलाई गर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि कुनै पनि ठाउँमा हामीले कुनै पनि काम गर्दाखेरि कुनै मान्छे कुनै डिल गर्नु पऱ्यो भने हामी एकचोटि विचार गर्छौँ कि गर्दैनौँ। मान्नुहोस् न हामीले कुनै मतलब छोरी नै दिनु पऱ्यो अथवा कसैको छोरी कसैको मतलब चाहिँ बिहे नै गर्नु पऱ्यो भनेदेखि एकैचोटि झट्ट त बिहे त गरिँदैन, धेरै कुराहरू ब्याकग्राउन्ड बुझिन्छ। त्यस कारणले उहाँहरू त अहिले 2.5 महिना हुँदैछ। त्यस कारण भारतले यो कति स्टेबल हुने हो त, उसले सोचेको हुनसक्छ कि यो फेरि भोलि सरकार तुरुन्तै गिर्न पनि सक्छ। किन भन्दाखेरि नेपालमा सरकार र सत्ता अर्कैले चलाएको छ देश। सरकार दुई तिहाई हुँदैमा सत्ता नहुँदा सरकार टिक्दो रहेनछ नि। केपी ओली र काङ्ग्रेसको बुझ्यौँ नि त हामीले, सरकार त थियो दुई तिहाईको झन्डै, तर सत्ता त हाम्रो हातमा रहेनछ, सत्ता त कहीँबाट सञ्चालित रहेछ, होइन? त्यसको मतलब के छ भने सेना हाम्रो हातमा छैन भन्ने कुरा त भारतले राम्रोसँग बुझेको छ। भनेपछि भोलि बालेनको हातमा पनि सेना नहुन सक्छ भनेपछि यो कति टिक्छ भन्ने कुराको नगरिकन कुनै एग्रिमेन्ट गरिदिने, भोलि लागु हुँदैन, फेरि त्यो फिर्ता गर्नुपर्छ, फेरि अर्को सरकार आउँछ। त्यस कारण नेपालमा जुन अस्थिरताको जालो छ र श्रृङ्खला चलेको छ त्यसमा अहिले तुरुन्तै भारतले विश्वास गरेर उहाँहरूसँग कुनै ठुलो खालको प्रोजेक्टमा एग्रिमेन्ट गर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
अहिले अब सरकारको विज्ञ मन्त्रीका रूपमा कोही छन् भने ती स्वर्णिम वाग्ले नै हुन्। डाक्टर स्वर्णिम वाग्ले अहिले अर्थका विज्ञ नै, यता अर्थ मन्त्रालयको जिम्मेवारी निभाएका। तर पछिल्लो समय उहाँलाई विद्युतीय गाडीको जुन अहिले विवाद आइरहेको छ त्यो विवादमा चाहिँ स्वर्णिम वाग्ले तानिनु, विज्ञ अर्थमन्त्रीका रूपमा छनौट भएर सरकारको दोस्रो वरीयताका मन्त्री नै तानिनुलाई कसरी लिनुहुन्छ?
पहिलो कुरा चाहिँ तपाईँले एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कुनै पनि मान्छेको विज्ञता किताबी ज्ञानबाट मात्रै नापिँदैन। विज्ञता एउटा एकाडेमिक नलेज एउटा कुरा हो, अर्को एक्सपिरियन्स हुन्छ। हामीले काहीँ पनि विज्ञापन पनि हेर्छौँ नि, एमए पास गरेको 5 वर्ष काम गरेको होइन, राम्रो कम्पनीले माग्छ नि त। उहाँ एमए पास गरेको त हुनुभयो, फर इक्जाम्पल पिएचडी गरेको हुनुभयो विज्ञता, तर उहाँसँग अनुभव त छैन। बजेटमा पनि देखियो। किन देखियो भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने अहिले यत्रो तपाईँको 60-70 वर्ष किसानले कृषिमा हाम्रो निर्भर भएको देशमा किसानलाई एड्रेस गरेर उहाँले कुनै पनि कार्यक्रम ल्याउनु भएन, मजदुरको विषय लिएर कुनै पनि प्रोग्राम ल्याउनु भएन, गरिबीका रेखामुनि रहेका मान्छेलाई शिक्षा र स्वास्थ्यको विषयमा कुनै पनि प्रोग्राम ल्याउनु भएन, ऊ चाहिँ शिक्षामा बजेट घटाउनु भएको छ। भनेपछि मैले उहाँलाई चाहिँ मतलब चाहिँ अनुभवले चाहिँ काँचो अनि किताबी ज्ञानमा मात्रै खारिएको जस्तो मान्छे लाग्यो। त त्यसको उहाँले के गर्न सक्नुहुन्थ्यो भने उहाँले पनि एक्सपर्टहरू राखेर एडभाइजरहरू राखेर राम्रोसँग काम गर्न सक्नुहुन्थ्यो, त्यो नगरेको देखियो। अर्को तपाईँले जुन सवाल उठाउनु भएको छ, अब यो चाहिँ अनुसन्धानको विषय हो, उहाँले यसलाई गुपचुप पार्न पनि सक्नुहुन्छ अहिले, होइन? किनभने यो त राजसभाको एउटा ठुलो बेइज्जतीको विषय पनि हुन्छ, स्वर्णिम वाग्ले नै मुछिनु त। त्यसैले गर्दा तर त्यो खालको जुन ऱ्याकेटिङ भएको छ, म सुन्दैछु अरबौँको कुरा मिडियाले ल्याइरहेछ, यदि त्यो सत्य हो भने हजारौँ गाडीको कुरा आइरहेछ भने एउटा कुनै कर्मचारीले, भन्सारको कर्मचारीले, डिजीले आफ्नो हिम्मतबाट यो काम एक्लै गर्न सक्दैन। यो कुरा हामीले बुझ्नुपर्छ। र हिजोको पनि त्यही मोडालिटी थियो। हिजो मोडालिटी के हुन्थ्यो भन्दाखेरि डिजीले पैसा उठाउने, त्यस पछाडि गएर भन्सारको मतलब उसको मेन चाहिँ मतलब चाहिँ यहाँको भन्सारको डिजीले उठाउँछ भने चाहिँ यहाँको केन्द्रको मतलब चाहिँ मेन फाइनेन्सको हेर्ने मान्छेसँग उसले सचिवसँग त्यसको कोअर्डिनेसन हुन्थ्यो, सचिवले अर्थमन्त्री, अर्थमन्त्री र पार्टीको अध्यक्षसँग पुग्थ्यो। यो त मतलब पहिला पनि मतलब आएकै चिजहरू हुन्। त त्यही मोडालिटी फेरि उहाँहरूले गर्नुभयो भने चाहिँ देशको लागि दुर्भाग्य हुनसक्छ। त्यस त्यसैले गर्दा म चाहिँ यो के भन्छु भने यसलाई सरकारले चाँडोभन्दा चाँडो निष्पक्ष रूपमा कुनै मतलब चाहिँ न्यायाधीशको उसमा चाहिँ मतलब चाहिँ निष्पक्ष मतलब चाहिँ न्यायाधीशको उसमा एउटा चाहिँ समिति बनाएर, छानबिन समिति बनाएर र सिए चार्टर एकाउन्टेन्टहरू राम्रो राखेर यसलाई चाहिँ जनताको बिचमा प्रश्न पार्नुपर्छ भन्ने लाग्छ।
प्रधानमन्त्री बालेन शाहले संसदको रोस्टममै पनि भन्नुभयो जग्गा विवादको विषय, जुन सीमा विवादको थियो भारत र नेपालको, त्यो विवादसँगै रास्वपा छोड्नेहरूले सामाजिक सञ्जालतिर पोस्टहरू कहीँ कतै चाहिँ भेटिन्छन्। अहिले पनि धेरैले छोड्यो भनेर सामाजिक सञ्जालहरूमा ती खालका समाचारहरू पनि प्रकाशित भइरहेका छन्। यो सरकार बनेको 2.5 महिना छोटो अवधि नै हो। यो अवधिमा नै सरकारप्रति अथवा रास्वपाप्रति जनताको जुन अपेक्षा थियो, जुन विश्वास थियो, त्यो गुम्दै गएको भन्न सकिन्छ।
त्यो मात्रै इस्यु होइन नि, तपाईँले उहाँले आउने बित्तिकै सबभन्दा पहिला सुकुम्बासीलाई डोजर चलाउनु भयो र सुकुम्बासीको सङ्ख्या तपाईँको 40-50 लाख छ नेपालमा, त्यसको केही नभए पनि 10-15 लाख त भोटर्स होला। त उहाँले पाएको समानुपातिको झन्डै 30% भोट त सुकुम्बासीको पाउनु भएको थियो होइन। त्यो भोट त अहिले उहाँको चर्लमै गइसक्यो। उहाँले जुन 50 लाख भोट पाउनु भएको थियो, 15-20 लाख सुकुम्बासीको त माइनस भइसक्यो भन्छु म अहिले होइन। त्यो वर्गले त अब उहाँलाई कहिले भोटै हाल्दैन, नम्बर 1। नम्बर 2, अब इन्टलेक्चुअलहरू पनि जो हिजो होइन मतलब चाहिँ लागेका थिए रास्वपाले राम्रो गर्न सक्छ भनेर, अब जस्तै हामी जस्तो मान्छेहरू भन्नुहोस् न, एउटा वर्गको मान्छेहरूले पनि हामीले पनि बा काहीँ कुनै कारणमा सपोर्ट गऱ्यौँ कि नैतिक रूपमा गऱ्यौँ कि भोटै पनि दियौँ कि त्यो आफ्नो ठाउँमा रह्यो। त्यो एउटा वर्ग थियो, त्यो बुझक्कड वर्ग, मध्यम वर्ग, त्यो वर्गले पनि उहाँहरूलाई छाड्न सक्छ यो इस्युमा। किन भन्दाखेरि यो एउटा उहाँले आत्मघाती गोल गर्नुभयो होइन, मतलब चाहिँ उहाँले चाहिँ आफ्नै पोस्टमा गोल हान्नुभयो। हामी यसरी बुझौँ न, हामी फुटबल हेर्छौँ नि विश्वकप होइन, बालेनजीले आफ्नै पोस्टमा गोल हान्नुभयो, आत्मघाती काम गर्नुभयो। यो त एउटा देशद्रोही कुरा हो, उहाँलाई त यसमा त कारवाही हुने विषय हुन्छ खास गरी भने यो त अन्तर्राष्ट्रिय रूपमा हो भने त उहाँ त राजीनामा गर्नुपर्ने अवस्था भएको छ। किन भन्नुहुन्छ भन्दाखेरि उहाँले दुईवटा कुरा भयो, एउटा मिच्नु र एउटा अतिक्रमण गर्नु, दुईवटा फरक कुरा हो। मतलब चाहिँ जनताको लेभलमा बोर्डरमा यताउता मिच्ने काम भएको होला, त्यसलाई अतिक्रमण भनिँदैन। अतिक्रमण हुनलाई चाहिँ सेना प्रयोग गरेको हुनुपर्छ, एउटा देशले अर्को देशमा गएर अनि सेना राखेर शक्ति प्रयोग गरेर जबरजस्ती उसले चाहिँ सिज गरेको हुन्छ त्यो ल्यान्ड। जस्तै हाम्रो के अरे पश्चिममा गरेको छ नि, के अरे इन्डियाले कालापानी, त्यो चाहिँ हाम्रो अतिक्रमण गरेको। तर नेपालले कुनै पनि भूभाग इन्डियाको अतिक्रमण गरेको छैन। गरेको भए इन्डिया जस्तो एउटा ठुलो देशले नेपालसँग कि त नेगोसिएसन गरेर लिन्थ्यो कि त उसले पनि मतलब चाहिँ अझै जबरजस्ती गर्ने थियो होइन। यो त मतलब शक्तिको उसको लडाइँ हो, हेर्नुहोस् विश्वमा त्यो। त्यसैले गर्दाखेरि हामीले उहाँले जुन कुरा बोल्नुभयो उहाँसँग चाहिँ मतलब चाहिँ टिम पनि एउटा चाहिँ कमजोर देखियो, अध्ययनको पनि अभाव देखेँ। मैले अर्को पनि उहाँलाई भन्न चाहन्छु तपाईँलाई कि उहाँले के भन्नुभयो भने चिन चाहिँ अहिले चाहिँ डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा गएको घोषणा गर्यो भन्नुभयो। एउटा मतलब चाहिँ प्राइम मिनिस्टरले अध्ययन नगरिकन त्यो बोल्न मिल्दैन, किनभने चिन चाहिँ डेभलप कन्ट्री हो, तर उसले डेभलपिङ कन्ट्रीबाट डेभलपमा गएको सुविधा लिने गरी डेभलप कन्ट्रीको उसले आफूलाई घोषणा गरेको छैन, डेभलपिङ कन्ट्रीमै राखेको छ र डेभलपिङ कन्ट्रीको बरु केही सुविधाहरू म लिन्न भनेको छ। त्यही भएर ऊ G7मा छैन नि त। त्यो कुरा उहाँले नबुझिकन अर्को उहाँले चाहिँ के भन्नु भन्दाखेरि युनाइटेड किङडमलाई इङ्ल्यान्ड इङ्ल्यान्ड भनेर धेरैचोटि बोल्नुभयो। इङ्ल्यान्ड देशै होइन, उसको एउटा त्यो स्टेट हो होइन। अब यस्तो एकदम मतलब चाहिँ अनि त्यस पछाडि गएर तपाईँ हेर्नुहोस् न, उहाँको चाहिँ प्रवक्ताले चाहिँ प्रधानमन्त्रीले त्यस्तो भन्नु नै भएको होइन भन्नुहुन्छ। अनि फरेन मिनिस्ट्री फेरि के निकाल्छ भने होइन त्यो त क्रस बोर्डर होल्डिङको किचलोको जग्गाको कुरो गरेको, त्यो अतिक्रमणको कुरा गरेको होइन भन्छ। पार्टीको प्रवक्ताले अर्को कुरा भन्छ। रविजी फेरि के भन्नुहुन्छ, रविजी होइन यो त डिप्लोमेटिक चलाएर गर्नुपर्छ, यो बाहिर हामी गरेर हुने कुरा होइन भनेपछि कन्ट्राडिक्सन त देखियो नि त। पार्टी र मतलब चाहिँ सरकारको कोअर्डिनेसन छैन। र म चाहिँ के भन्छु भन्दाखेरि यस्तो अन्तर्देशीय सेन्सिटिभ विषयहरूमा सरकारका प्रमुखहरूले र इभन पार्टीका प्रमुखहरूले हल्का कमेन्ट गर्ने, मिडियामा जाने बोल्ने होइन यो विषय। यो डिप्लोमेटिक च्यानलबाट मतलब डिल गर्नुपर्छ र हल्ला गर्ने विषय होइन भन्छु। उहाँहरूले यो मिस्टेक गर्नुभएको छ, तर यसलाई करेक्सन थोरै रविजीले गरिदिनु भएको छ।
अब अहिले प्रधानमन्त्री भइसकेपछि उहाँले अहिले हामीले भर्खरै कुरा गरे अनुसार संसदको रोस्टरमा गएर त्यो त अभिव्यक्ति दिनुभयो। त्यसपछि उहाँलाई मेसेज लेखेकै भरमा एउटा सचिवलाई पक्राउ गर्नुभयो र हिजो सामाजिक सञ्जालमा ती सचिवलाई मजाले उडाइयो र उहाँको कोर टिमले नै त्यो उहाँले लेख्नुभएको स्ट्याटसमा कमेन्ट चाहिँ गरेर त्यसरी चाहिँ हलुक्का टाइपका आफ्ना टिप्पणीहरू चाहिँ दिइराख्नु भएको छ।
हो हेरेछु मैले।
प्रधानमन्त्रीको तहसम्म पुग्दा पनि बालेनले परिपक्वता किन चाहिँ देखाउन सकेन?
अब यो चाहिँ हेर्नुहोस् एकदम बचपना कुरा हो, यो एउटा मतलब पदीय जिम्मेवारीभन्दा धेरै तलको कुरा हो। मैले त्यो अपेक्षा पनि गरेको थिइनँ होइन। त्यसैले गर्दाखेरि अब त्यो मतलब चाहिँ एउटा केटाकेटी खेले जस्तो ढङ्गबाट चाहिँ उहाँहरूले चाहिँ राष्ट्रमा मतलब चाहिँ गभर्न गरिराख्नु भएको छ। यो उहाँहरूले चाहिँ करेक्सन गर्नुपर्छ। अब यो मतलब चाहिँ किन यस्तो भइरहेको छ भन्ने कुरामा अब दुई तिनवटा कुरा हुनसक्छ। एउटा चाहिँ के हुनसक्छ भन्दाखेरि उहाँहरू चाहिँ सनकको भरमा चाहिँ मतलब चाहिँ राति भएपछि होइन यस्तो खालका कुनै चिजहरू बाट मतलब चाहिँ इमोसनल्ली गाइडेड भएर कुनै मतलब चाहिँ कुराहरू गर्नुहुन्छ कि, एउटा आशंकाको विषय त्यो बन्न सक्छ। यसभित्र कुनै सन्कीपनले कुनै फ्याक्टरले काम गरिरहेको छ कि भन्ने एउटा देखिन्छ। अर्को चाहिँ होइन, उहाँहरू अहिले पनि मेच्योर हुनुहुँदो रहेछ, मान्छे नै 35-36 वर्षको भनेपछि मेच्योरिटी रहेनछ र त्यो मतलब उहाँलाई त्यो पद चाहिँ भारी भयो कि, र त्यसले गर्दा उहाँले अब त्यो पदबाट स्टेप डाउन गर्नुपर्छ कि भन्ने खालको आशंका पब्लिकमा यसले जन्माइदिन्छ। त्यसैले यो नगरेको राम्रो उहाँहरूले।
अब सभामुखको कुराकानी गर्दा अहिले पछिल्लो समय उहाँले सञ्चालन गरेका कुनै पनि ती बैठकहरू विरोध नभएर अथवा उहाँले सरकारले ल्याएका विधेयकहरू सर्वसम्मत रूपमा अहिलेसम्म पारित हुन सकेका छैनन्, बरु विपक्षलाई नै पिलेर सभामुखले चाहिँ संसद चलाइराख्नु भएको छ। र त्यो सँगै पछिल्लो समय चाहिँ सभामुखको भूमिकाका माथि पनि धेरै प्रश्नहरू उठिरहेका छन् र रास्वपाकै महाधिवेशनका लागि संसद बैठक लामो समयसम्म स्थगित गरेको भन्ने आरोप पनि अहिले सभामुखले नै खेप्नु परिरहेको छ। र हिजो लावा लस्कर लाएर जनताको करमाथि चाहिँ पुराना दलका नेताहरूले रजाइ गरे भन्ने सभामुखको नै आज त्यही खालको सान लावा लस्कर गाडीको चाहिँ पछिल्लो समयका त्यो धनगढी कता कता पुगेको बेला पनि देखिएको थियो। त्यो सँगसँगै अहिले उहाँ डिपीमाथि चाहिँ अनेक सभामुख डिपी अर्यालमाथि अनेकौँ प्रश्न चाहिँ उब्जिरहेका छन्। एउटा सभामुख निष्पक्ष भएर काम गर्नुपर्ने, सभालाई स्वतन्त्र रूपमा सञ्चालन गर्नका लागि भूमिका खेल्नुपर्ने मान्छेमाथि नै यति प्रश्न चाहिँ किन उठ्या होला?
एउटा अहम सवाल चाहिँ यो घटनाले के देखाइरहेको छ र हिजो पनि कतिपय सवालमा के देखाइरहेको छ भने यो सभामुख भनेको कुनै एउटा पार्टीबाटै जान्छ, हेर्नुहोस् नम्बर एक हो। र हामीले कुनै पनि मान्छे पार्टीबाट गएपछि त्यो दुधले नुहाएको हुन्छ भन्ने कुरो कल्पना नगरे हुन्छ। र मलाई के लाग्यो भनेदेखि यो अहिले पछिल्लो फेजमा आएर हेरेपछि सभामुख पनि यदि निष्पक्ष बनाउने हो भने जनताबाटै निर्वाचित बनाउने हो कि होइन, मोडालिटी नै चेन्ज गर्नुपर्छ कि। यो पार्टीबाटै फिडिङ गरेर मनोनित गरेको मान्छे त फेरि अहिले तपाईँ हेर्नु भएन, तपाईँको जति पनि सभामुख बने ती सबै फेरि पार्टीभित्र फर्केर फेरि राजनीति गरिरहेछन् नि। तपाईँको देवराज घिमिरेको कुरा गर्नुहोस्, एमालेमा फेरि चुनाव लड्नुभयो होइन। इभन राष्ट्रपति मतलब चाहिँ के छन् विद्यादेवी भण्डारी एमालेमा फेरि सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ भने हामीले हेरौँ न कति मतलब चाहिँ निष्पक्ष हुँदो रहेछ त भनेपछि यो निष्पक्ष हुने रहेनछ। त्यसैले गर्दाखेरि यो डिपी अर्याल भन्दा पनि यसको जुन अपोइन्टमेन्ट जुन मोडालिटी छ यो मोडालिटीमा अब बहसको विषय बनाउनुपर्छ नेपालले। र सभामुख चाहिँ निष्पक्ष ढङ्गबाट जनताबाट निर्वाचित बक्स थाप्दाखेरि नै सांसदको बक्स चुनाव हुन्छ नि, त्यतिखेर सभामुखको पनि एउटा बक्स थापेर चुनावमा मतलब चाहिँ चुनाव गर्ने हो कि भन्ने खालको एउटा मेरो सुझाव पनि छ यसमा एउटा। दोस्रो चाहिँ अर्को तपाईँले जुन चाहिँ मतलब चाहिँ गाडी लावा लस्कर चाहिँ 15-20 वटा जस्तो लाग्छ मलाई, अझै बढी नै हो कि जस्तो लाग्छ। टाटा र टुटु होइन, यहीँ सुदन गुरुङले अस्ति नै भनेको थियो पहिला कि यो टाटा टुटु केही हुँदैन, यिनको अब स्यालेरी नै पाउँदैन, हामी त यस्तो गर्दैनौँ। यो एउटा सामन्ती प्रवृत्ति हो। त्यो सामन्ती प्रवृत्तिको विरुद्धमा नेपाली जनताले ज्याद छेडा हो, जेनजीहरूले त्यसको विरुद्धमा लडेको हो र नेपो बेबीको विरुद्धमा आन्दोलन गरेको हो र उहाँले अर्को एउटा नेपो फादर होइन को प्रतिनिधित्व सभामुखले गरेको त्यो झझल्को देखिन्छ। र त्यो चाहिँ उहाँलाई चाहिँ त्यसमा चाहिँ आवाज उठाउनुपर्छ। अब हामीले सबैले आवाज उठाउनुपर्छ, उहाँले त्यो गलत काम गर्नुभएको छ र सामन्ती प्रवृत्तिको खोल चाहिँ उहाँले उतार्नुपर्छ, त्यो कोट चाहिँ उहाँले फुकाल्नुपर्छ। अर्को चाहिँ निष्पक्षताको विषयमा चाहिँ संसद भनेको चाहिँ खास गरी विपक्षीहरूको हुन्छ भनिन्छ कि वेस्टर्न मोडालिटीमा। त्यस कारण विपक्षीहरूको भूमिकालाई चाहिँ संसदमा चाहिँ अहम मानिन्छ, सरकारको लागि चाहिँ संसद होइन। त्यस कारण विपक्षीका कुराहरूलाई चाहिँ बढी सभामुखले नै सुन्नुपर्छ, सरकारले नै सुन्नुपर्छ भन्छ। त्यसको ठिक उल्टो उहाँले चाहिँ मतलब चाहिँ रोल खेलिराख्नु भएको छ। त्यसैले गर्दाखेरि उहाँ चाहिँ मतलब चाहिँ सभामुख निष्पक्षको कुरा भन्दा पनि कुनै पार्टीको प्रतिनिधित्वको रूपमा मतलब काम गरिरहेको देखिनु भएको छ। त्यसैले उहाँले यसलाई चाहिँ चाँडै सच्याउनुपर्छ नम्बर एक। अब यो सचिँदैन यस्तै रहन्छ भनेदेखि नेपाली जनताले यो मोडालिटीको विषयमा संविधान संशोधन गरेर सभामुखको नियुक्ति गर्ने प्रक्रियामै परिवर्तन गर्नुपर्छ भन्छु म।
अब यो सरकारका गतिविधिमा अहिले यति आलोचना, यति प्रश्न चाहिँ यो छोटो समयमा उठ्यो, बरु पुराना राजनीतिक दलहरूले नेतृत्व गरेको समयमा यति हुँदैन थियो अथवा जनताहरू जे गरे गरून् भनेर वाक्क दिक्क भइसकेको अवस्था थियो होला, त्यो चाहिँ बरु छुट्टै कुरा भयो। यदि यो सरकारले अहिले जति यावत प्रश्न उठेका छन् त्यसमा जवाबदेहिता भएन अथवा चाहिँ आफ्नो करेक्सनलाई चाहिँ करेक्सन गरेन भने अवस्था कस्तो आउला? र अघि तपाईँले भने जस्तै विकल्पमा के पुरानै राजनीतिक दलहरू फेरि स्थापित भएर आउने सम्भावना छ?
अब अहिले चाहिँ तपाईँलाई म एउटा मेजर कुरा के भन्छु भने सबभन्दा पहिलो कुरा त्यो तपाईँले भनेको कुरा चाहिँ सेकेन्ड फेजमा, पहिलो फेजमा चाहिँ डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण भित्र आत्मा भनेको डायलग हो होइन। डेमोक्रेसीमा भनेको डेमो भनेको के होइन, डेमो भनेको पब्लिकको, जनताको हो। जनताको उसमा के हुन्छ, जनताको पार्टिसिपेट हुन्छ। त्यहाँभित्रको एउटा मेजर पार्ट के हुन्छ, डायलग हुन्छ, इन्ट्रेक्सन हुन्छ, दोहोरो कुराकानी हुन्छ होइन। अब खोपीको देउता जस्तो, खोपीको राजा जस्तो गरेर प्रधानमन्त्री बस्नु भएको छ, उहाँले पब्लिकसँग इन्ट्रेक्सन गर्नुभएको छैन।
संसदमा आउनु भनेको जनतासँग इन्ट्रेक्सन गर्नु हो नि त। हामीले 250 जना सांसद पठाएको भनेको हाम्रो 3 करोड जनताको प्रतिनिधित्व हो नि त। ती प्रतिनिधिसँग बोल्नु भनेको हामीसँग बोल्नु हो नि त। त्यो कुरालाई नै उहाँहरूले मतलब चाहिँ इग्नोर गरिरहेको छ, बाइपास गरिराख्नु भएको छ भनेपछि त डेमोक्रेसीभित्रको जुन मेजर पाटो छ, डायलगको कुरा छ जुन होइन, त्यो पाटोलाई चाहिँ उहाँले चाहिँ इन्ट्रेक्सनको पाटोलाई चाहिँ उहाँले चाहिँ के गरिरहनु भएको छ, किल गरिराख्नु भएको छ नि। त्यस कारण त्यो मर्ममा उहाँले प्रहार गरिराख्नु भएको छ, त्यो कुनै राम्रो कुरा होइन। उहाँले त्यसलाई सच्याउनुपर्छ होइन। त्यसले गर्दाखेरि यदि उहाँहरूले यो कुराहरू सच्याउनु भएन र अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि उहाँहरूलाई हामीले किन दिएको त भन्दाखेरि हिजो भ्रष्टाचार भयो, अर्को कुरा हिजो के भयो भन्दाखेरि चाहिँ हिजो मतलब चाहिँ रोजगारी क्रिएट भएन, हिजो के भएन आर्थिक समृद्धि भएन, जनताको मतलब चाहिँ भएन, मतलब चाहिँ नेताहरूका छोराछोरी मात्रै धनी भए, नेताहरूले मात्रै चाहिँ मतलब चाहिँ आर्थिक समृद्धि लिए, उनीहरूको मात्रै खुसियाली आयो भनेर गरे हो नि त। भनेपछि अब तपाईँको 1-2 वर्षभित्रमा उहाँहरूले आफै भन्नुभएको छ कि मलाई लाग्छ वर्षको 3 लाख होला रोजगारी, 5 वर्षमा 15 लाख। हामी अब हिसाब गरिरहेको छौँ, अहिले 2.5 महिना भयो नि, आगम चैतमा हामी 3 लाख को को मान्छेले रोजगारी उहाँहरूले दिनुभयो, कतिलाई पाए, र यो एयरपोर्टमा जुन दिनको 5000 मान्छे गएर त्यो सङ्ख्या कति घट्यो त्यो हामी हेर्छौँ नि, जनताले हिसाब राख्छ नि त। त त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ मतलब चाहिँ अब पब्लिकलाई डेलिभरी दिनु भएन भने होइन, राजसभाभित्र नै पनि ठुलो एउटा प्रेसर बिल्डअप हुन्छ, एउटा त्यताबाट प्रेसर बिल्डअप भएर राजसभा आफै पनि चोइटिन सक्छ, एउटा नम्बर 1। नम्बर 2 अर्को कुरा के छ भने उहाँले अब राजसभाका सांसदहरूसँग इन्ट्रेक्सन नगर्ने, इभन रवि लामिछानेसँग पार्टी अध्यक्षसँग इन्ट्रेक्सन नगर्ने, कम्युनिकेसन नगर्ने, कलेक्टिभ डिसिजन नगर्ने, एक्लै हिँड्ने खालको जुन खालको कुरा गर्नुभयो भने उहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन। यो कुरा उहाँले भुल्नु हुँदैन होइन। उहाँ चाहिँ रिप्रेजेन्टेटिभ्सहरूबाट संसदले बनाएको प्रधानमन्त्री हो र एउटा सांसदले एउटा प्रधानमन्त्रीसँग इन्ट्रेक्सन गर्न खोज्छ र उसले आफ्ना कुरा राख्न पाउनुपर्छ, त्यो प्रजातन्त्रको विशेषता हो। त्यो उहाँले यदि करेक्सन गर्नु भएन भने यही मतलब राजसभाका सांसदहरूले, मेजोरिटी सांसदहरूले रवि लामिछानेलाई प्रेसर दिनेछन् र संसदीय दलको नेता परिवर्तन गर्नको दबाब जानेछ र बालेन शाहले मतलब चाहिँ के छ भने संसदीय दलको उसबाट राजीनामा गर्नुपर्ने दिन पनि आउन सक्छ। र त्यो भनेको के त भन्दाखेरि सेकेन्ड फेजमा रवि लामिछाने प्रधानमन्त्री बन्नु होला, तर थर्ड फेजमा गएर के हुन्छ, स्थानीय चुनावमा राजसभाले ठुलो गुमाउनेछ, त्यसो भए आउने चुनावमा फेरि राजसभा पुराना पार्टीको हालतमा पुग्नेछ। अब विकल्पको रूपमा भनेको चाहिँ फेरि नयाँ पार्टी पनि आउन सक्छ, पुराना पार्टीहरूमा पनि मैले अहिले धेरै सम्भावना राम्रो देखिरहेको छैन। किन देखेको छैन भन्दा काङ्ग्रेसले अलिकति रिफर्म गरेको छ, एमालेमा रिफर्म हुने कुनै सम्भावना देख्दैन, माओवादीमा कुनै रिफर्म हुने सम्भावना छैन। अहिले एमाले जस्तो के छ भने सुभाष नेवाङको छोरा सुहाङ नेवाङ भएर उहाँको लेभलको उहाँलाई पार्टी अध्यक्षको मतलब चाहिँ के भन्छ पब्लिकले आशा गरिरहेछ, बाबा खोइ बुझिदिएको होइन। केपी ओलीले चेन्ज गरेर छोड्ने त कुरै छैन, विद्या भण्डारी ल्याएर हुनेवाला छैन नि, त्यहाँ सुरेन्द्र पाण्डे आएर हुँदैन नि त। त्यो सुवाङ नेवाङलाई चाहिँ उहाँलाई चाहिँ पार्टी अध्यक्ष बनाएर त्यही लेभलको एउटा चाहिँ कमिटी बनाइदिएर अनि सबै बुढाहरूले राजीनामा गरेर उहाँले चाहिँ एउटा एडभाइजर रोल प्ले गर्दाखेरि मात्रै एमाले रिभाइभ हुने सम्भावना छ भने त्यो त त्यहाँभित्र कल्पना गर्न सक्नुहुन्न। त्यसो भएपछि पुराना पार्टी फेरि चाहिँ मतलब चाहिँ राजसभाको विकल्प हुन्छ जस्तो लाग्दैन। एउटा विकल्प काङ्ग्रेस आफै हुन्छ राजसभाको, अर्को विकल्प अब तपाईँको मतलब चाहिँ के छ भन्दाखेरि बा भोलि मतलब चाहिँ के अरे कुलमान घिसिङ पनि हुनसक्छ, छ नि त हामीसँग श्रम संस्कृति अर्को विकल्प हुनसक्छ, कम्युनिटीको कम्युनल हिसाबले पनि त्यसले अर्को एउटा लिड लिन सक्ला।
श्रम संस्कृति पनि आइरहेको छ।
त्यसैले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ बालेनजीहरूले चाहिँ जुन तरिका मिलाउनु भएन, कलेक्टिभ डिसिजनमा जानु भएन र एज ए लिडर मात्रै हिँड्नु पऱ्यो, टिम लिडिङ गर्नु भएन भने चाहिँ चाँडै राजसभा फुट्छ है।
अब अहिले संसदमा प्रतिपक्ष दलहरूको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, पहिलो कुरा त के छ भने यिनीहरू बिचरा यिनीहरू मरणसन्न हुने गरी त्यो कुटेको हुन्छ नि होइन, लास बनाएर फालेको एउटा व्यक्ति होइन, भर्खर उठ्दैछ, उसको मतलब कता करङ भाँचिएको छ, कसैको हात भाँचेको छ, कता उसको चाहिँ टाउको फुट्या होला, ऊ त अहिले भेन्टिलेटर आइसियुबाट निस्केर एचडियु भन्छौँ हुँदै हामी वार्डमा लगेको छ अहिले होइन, वार्डबाट अब डिस्चार्ज हुनेवाला छ। भनेपछि अब उसले मतलब चाहिँ जुन खालको कुराहरू उठाइरहेछ कतिपय सवालमा, जस्तै मलाई के लाग्छ भन्दाखेरि काङ्ग्रेस अलिक मेच्योर तरिकाले प्रस्तुत भएको जस्तो देख्छु है, मलाई त्यस्तो लाग्छ। उहाँको एउटा हुँदो रहेछ उनीहरूको संसदीय दलको नेता आङदाम्बे र इभन अर्जुन नरसिंह केसीको पनि होइन, उहाँहरूको फेरि त्यहाँभित्र पनि अब मतलब चाहिँ एउटा देउपा गुरुट अर्को त्यो होला आफ्नो ठाउँमा, तर अलिकति काङ्ग्रेस मेच्योर ढङ्गबाट प्रस्तुत भएको देख्छु म। हर्क साम्पाङले आफ्नो प्रस्तुतिमा सच्याउनु पर्ने देख्छु होइन, अनि अझै मतलब चाहिँ अलिकति मेच्योरिटी बरु म चाहिँ ज्ञानेन्द्र शाहीमा पनि देख्छु, अनि खुसबु ओली राप्रपाको भए पनि होइन, भनेपछि त्यहाँ पनि मिक्स छ कि मिक्स छ। अनि एमालेको भूमिका त्यति धेरै सकारात्मक जस्तो मलाई लाग्दैन। कस्तो भन्दाखेरि सरकार पनि केपी ओलीको विरुद्धमा लागिरहेछ, अहिले खुइरहन लाग्छ, एमालेलाई अझै सिद्ध्याउन लागिरहेछ, त्यो सिद्ध्याउँदा कम्युनिस्ट सिद्धिन्छ भन्ने छ, त्यो त अर्थमन्त्रीले सोधै पब्लिकली बोल्नुभयो अस्ति, होइन, गरिबीको उसलाई बेचेर कम्युनिस्टहरूलाई प्रहार गरेर कम्युनिस्ट सिद्ध्याउनेतिर हामीले बनाएकै हो प्लान, यो बजेट त्यसमा आधारित छ भन्नुभएको छ नि। त्यसो भइसकेपछि उहाँहरूको प्रहार त कम्युनिस्टतिरै छ। त्यसैले गर्दाखेरि चाहिँ अब सरकारले पनि त्यो काम नगरे हुन्थ्यो, अब त्यो गर्ने होइन उहाँहरूले पनि। र एमाले पनि के छ भन्दाखेरि अब चाहिँ के अरे प्रतिशोधको हिसाबले मतलब चाहिँ कतिपय कुराहरू उठाइरहेको देख्छु म। त्यो कुरा चाहिँ उसले पनि सच्याउनुपर्छ, नभएदेखि एमाले अहिले चाहिँ मतलब कति 25 सिटमा आएको छ के अरे, भोलि 1 सिटमा जान सक्छ।
हस्, धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।